हरेक दिन फेसबुकका भित्ताहरू निहालेरै बितिरहेका थिए। प्रत्येक दिन मेरो यसरी नै सरल तरिकाले बितिरहेको थियो। एक दिन सदाको दिनभन्दा अलि ढिलो गरेर फेसबुक खोल्न पुगेको थिएँ। अझ भनौँ भने अलि ढिलो गरेर नै भित्ताहरू निहाल्न पुगेको थिएँ। नेटवर्कको समस्याले गर्दा बल्ल बल्ल खुलेको थियो। त्यसबेला खुल्ने बित्तिकै देखिहाल्यो, फेसबुकका भित्ताहरू रातै भएका थिए, सुन्तलाका पाखाहरूमा जस्तै, जुनारका बगैँचाहरू जस्तै। त्यहाँ फ्रेन्ड रिक्वेस्ट, नोटिफिकेसन अनि म्यासेजहरू रातै भएर फुलेका थिए। हेरेको त एउटा फ्रेन्ड रिक्वेस्ट, 20वटा नोटिफिकेसन अनि 7वटा जति म्यासेज देखा परे। सुरुमा त मेरो नजर फ्रेन्ड रिक्वेस्टमा नै पर्यो। हेरेको मात्र के थिएँ, एउटा सुन्दर तस्बिरसहित युवतीको नाम थियो त्यहाँ। यति सुन्दर तस्बिर हेरेपछि फ्रेन्ड रिक्वेस्ट नकार्न सकिनँ अनि एड कन्फर्म गरिदिएँ, भनौँ फेसबुककै साथीको रूपमा स्वीकार गरिदिएँ। त्यसपछि मेरो नजर नोटिफिकेसनमा पर्यो। म ती नोटिफिकेसनहरू हेर्न थालेँ। त्यहाँ थिए मेरा सुरुदेखिका गजल मुक्तका स्ट्याटसहरूमा लाइक कमेन्ट गरिदिएको थियो। नयाँ अपरिचित व्यक्ति थियो मेरो वालमा गएर सुरुदेखिका हर स्ट्याटस लाइक कमेन्ट गरिरहेको थियो। को थियो होला त्यतिखेर? फेरि त्यसैमा ध्यान दिएर हेरेको त त्यो अपरिचित व्यक्ति उही सुन्दर तस्बिरवाली युवती रहेछ, जसले मेरो सबै स्ट्याटसमा लाइक गर्न भएकी थिए। बिस्तारै मेरो ध्यान म्यासेजमा जान थाल्यो अनि त्यहीँ क्लिक गरे। फेरि लोडिङ सुरु भयो। केही समयसम्म लोडिङ भइरहेपछि खुल्न गाह्रो मान्दै थियो र केही समयपछि बल्ल बल्ल खुल्यो। सरसर्ती हेर्दै जाँदा मेरो नजर अन्तिमतिरको म्यासेजमा गएर रोकियो। त्यहाँ अलि लामो म्यासेज थियो। देख्ने बित्तिकै म एकाएक छाँगाबाट खसे झैँ हुन पुगेँ। आफूले टेकेको भूमि नै भाँसिए जस्तो लाग्दै थियो। त्यो हेरेर बस्न पनि सकिनँ। मेरा आँखाहरू एकाएक पिलपिलाउन थाले। सँगै आँसुको वर्षा सुरु भयो। आफू नजिकको कोठाको मान्छेले देख्ने डरले फेरि आफूलाई सम्हाले, तर मन भने यसै यसै आत्तिरहेको थियो। म्यासेज राम्रोसँग पढ्न समेत मन लागेन। केही बेरसम्म त आँसुका थोपाहरू चुहाउँदै सोचमग्न भएँ। सोचिरहेँ उसले किन यस्तो लेखी भनेर। केही समयपछि फेरि चित्त नबुझेर पुनः एकचोटि म्यासेज पढ्न मन लाग्यो अनि म डराई डराई पढ्न लागेँ त्यो म्यासेज। म्यासेजमा लेखिएका कुरा, म्यासेजमा यस्तो लेखिएको थियो, अभि जिन्दगीले कहाँबाट कहाँ पुर्याउँदो रहेछ है मान्छेलाई। तर मैले यति पनि सोचिनँ कि दिनपछि रात, जन्मिएपछि मृत्यु भने झैँ मायापछि धोका पनि हुन्छ भनेर। म त सधैँ माया भन्ने चिज के हो भन्ने कुरामै अल्झिरहेको थिएँ। जब तिमीसँग माया गर्न पुगेँ तब मात्र मलाई माया के हो भनेर थाहा भयो। जब माया भन्ने कुरा बुझेँ तब तिमीसँग चोखो माया गर्न थालेँ। तर आज आएर यो धोका भन्ने कुरा पनि बुझ्दैछु। जीवनमा यतिसम्म दुःख र पीडा हुन्छ भन्ने थाहा पाएको भए म तिमीसँग माया नै लगाउने थिइनँ। तिमी त खुसी छौ होला है, म त यस्तै यस्तै। खै मैले जानेर गर्दैछु या नजानेर गर्दैछु यो मेरो मनलाई पनि थाहा छैन। तर यति सबै कुरा भइसकेपछि तिम्रो र मेरो बिचमा जे सम्बन्ध थियो त्यो सम्बन्ध टाढा बनाउन खोज्दैछु। आखिर जुन मान्छेसँग सोचाइ मिल्दैन अनि विचार मिल्दैन भने हिँड्ने बाटो पनि फरक हुनुपर्छ भन्ने लागेको छ। त्यसैले तिमीबाट टाढा टाढा जाँदैछु, हो टाढा टाढा जाँदैछु। Good bye. उही तिम्रो माया पाउन नसकेकी तिमीलाई धेरै माया गर्ने सरगम।
जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर, जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर, तिमी बिना एक्लै बाँच्ने हिम्मत जुटाएर, जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर, जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। थाहा छ तिमी बिना बाँच्ने छैन म त, बाँचे पनि तिम्रो सामु आउने छैन अब त। थाहा छ तिमी बिना बाँच्ने छैन म त, बाँचे पनि तिम्रो सामु आउने छैन अब त। तिम्रो जितमा आफ्नै हारमा खुसी हुँदैछु, दाइजो तिमीलाई यो धरती छोडी जाँदैछु। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर। जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर। मायाले नै हँसाउने यहाँ, मायाले रुवाउने, मायाले नै जलाई जलाई चितामा पुर्याउने। मायाले नै हँसाउने यहाँ, मायाले रुवाउने, मायाले नै जलाई जलाई चितामा पुर्याउने।
एकैचोटि पढिसकेँ यति सबै कुरा। उसले भएको सम्बन्ध पनि तोड्ने कुरा गर्दै थिए। आखिर के कारणले गर्दा यो सब कुरा गर्दैछिन् त्यो समेत मलाई केही थाहा थिएन। म केही सोच्नै सकिरहेको थिइनँ। थियो त केवल यी आँखामा ताल बनेर रहेका आँसु अविरल सुनकोशी झैँ बगिरहेको थियो। अलिकति भए पनि रिप्लाई दिने विचार गरेँ, तर केही लेख्नै आएन। किन आज अचानक सरगमले यस्तो भन्दैछ भनेर सोचिरहे। साँझको खाना खाने आँट पनि आएन। यतिकै खाटमा घोप्टो परेर आँसु बगाइरहे। खै कतिखेर रुँदा रुँदै निदाएछु पत्तै पाइनँ मैले। एका बिहानै मोबाइलको रिङटोनले उठायो। हिजोको पीडाले टाउको भारी भइरहेको थियो। फोन उठाउने मन पनि भएन। त्यतिकै वास्तै नगरी छाडिदिएँ। निकै बेरसम्म निरन्तर बजेपछि कसैको इमर्जेन्सी फोन हो कि भनेर फोन उठाएँ र भने, हेलो, के हो गजलकारज्यू, हाम्रो फोन त उठाउनुहुन्न कि के हो? एकैचोटि कडा स्वरमा कुनै अपरिचित स्त्रीको आवाज गुन्जियो मेरो कानमा। मैले जवाफ फर्काएँ जस्ताको त्यस्तै, होइन, को मलाई बिहान बिहान फोन गरेर डिस्टर्ब गर्ने? मैले यति मात्र के भनेको थिएँ। फोन काटिएको सङ्केत आयो। सायद रिसाई होला। म पनि ठिकै गरी फोन काटेर भन्ने सोचेर बसेँ। एकैछिनमा मोबाइलमा एउटा म्यासेज आयो। यसो हेरेको त त्यो म्यासेज त्यही केही समय अगाडि फोन गरे नम्बरबाट आएको थियो। के लेखेको रहेछ भनेर यसो हेरेको त लेखिएको थियो, I love you Badal, do you love me? अचानक एक अपरिचित व्यक्तिले यस्तो म्यासेज पठाएको देख्दा म छक्क परेँ। उता सरगमले पनि भएको सम्बन्ध तोड्ने कुरा गर्दैछ भने यता अर्को नचिनेको मान्छेले I love you भन्दै म्यासेज गरिरहेकी छे। म के गर्ने के नगर्ने रणभुल्लमा परेँ। बिहानै यस्तो फोन अनि म्यासेजले मेरो दिमाग नै ह्याङ भइरहेको थियो। एकैचोटि तीन तीनवटा कुरा आइपरेको थियो। एकातिर भएको एउटा गर्लफ्रेन्डले पनि छोड्ने कुरा गर्दै थिए भने अर्कोतिर दुईजना मुर्गा आइपरेका थिए। के गर्ने गर्ने सोच्दै सकिनँ मैले। हातमा विभिन्न पढाइको सर्टिफिकेट भए पनि बेरोजगार भएर बस्नु परेको थियो। कोठामा यतिकै बस्ने अनि अर्काको वाइफाई ह्याक गरेर सित्तैमा फेसबुक चलाउनु बाहेक केही काम नै थिएन। यसो अल्छी लागेको बेला फ्रेस बनाउने भनेको त्यही एउटा फेसबुक नै थियो। सरगमलाई बिहानैदेखि फोन लागिरहेको थिएन, त्यसैले अनलाइनमा आएकी छिन् कि भनेर फेसबुक खोल्ने विचार आयो र अनलाइनमा गएँ म पनि। आजको हालत पनि उस्तै थियो। लोडिङ भइरह्यो एकैछिन र खुल्यो। देखिए केही राता नम्बरहरू। अरू कुनैमा वास्ता थिएन मलाई आज। थियो त केवल सरगमसँग कुरा गरेर किन यस्तो भनेको बुझ्नु थियो। त्यसैले अरूतिर ध्यान नलगाई सिधै गएँ सरगमको प्रोफाइलतिर र छाडिदिएँ म्यासेजहरू। किन यस्तो भन्यौ, तिमीलाई के भयो, आखिर मबाट के गल्ती भयो जस्ता म्यासेजहरू छाडिदिएँ र अरू कुरा हेर्न लागेँ। त्यति नै खेर देखा पर्यो त्यही अपरिचित केटीको म्यासेज। लेखेकी थिए, के हो गजलकारज्यू, बिजी हो, के गर्दै हुनुहुन्छ? मैले उसलाई रिप्लाई दिन पनि उचित देखिनँ र त्यतिकै छाडिदिएँ। यतिखेरसम्म उसको नाम समेत याद गरेको रहेनछु। उसको वालमा नाम लेखिएको थियो, तिम्रो बिनिसा। ओ गड, फेरि उस्तै म्यासेज पठाउन थाले। म भने वाक्क भइसकेको थिएँ। रिप्लाई नदिई बसिरहेँ। यतिकैमा एउटा म्यासेज देखा पर्यो। फेरि म्यासेज हेरेपछि फेरि अर्को झड्का लाग्यो। त्यो म्यासेज सरगमले पठाएकी थिए। यो उसको म्यासेजले त मेरो जीवनमा वज्रपात नै पर्यो। मेरो जिन्दगी नै सकिए जस्तो लाग्यो। भएको मेरो आशाको धरोहर नै ढले जस्तो भयो। मेरो खुट्टा लराकलुरुक भयो। म जहाँको त्यहीँ बसेँ। जिन्दगीमा सोच्दै नसोचेका कुरा लेखेर पठाएकी थिए उसले। झन् म माथि तनाव थपियो। अर्काको वाइफाई ह्याक गरेर चलाएको न हो, के छिटो चल्थ्यो र। बिस्तारै खुल्यो उसले पठाएको म्यासेज। उसले यस्तो लेखेकी थिए, को हो त मलाई डिस्टर्ब गर्ने, तेरो काम छैन? के को साइनोले मलाई म्यासेज अनि कल गर्दैछौ, म त चिन्दिनँ नि, को हो यो अभि भन्ने। यस्तै यस्तै लेखेकी थिए उसले। मेरा आँखा आँसुले भरिँदै गए। म्यासेज लामो थियो, त्यसैले आँसु खसाल्दै पढ्न थाले। अगाडि लेखिएको थियो, के हैसियत छ तिम्रो, मलाई बारम्बार म्यासेज गरेको छौ। माया लगाउनु भन्दा अगाडि आफ्नो हैसियत हेर्नुपर्छ। म कहाँ सहरमा जन्मी हुर्की बढेको मान्छे, तिमी कहाँको जङ्गलको मान्छे। त्यसैले तिमीले आफ्नो हैसियत बिर्सिनुहुन्न। अब मलाई बिर्सिदिनुपर्छ। अब मलाई बिर्सिदिनु। मैले त तिमीलाई बिर्सिसकेँ। अबदेखि मलाई म्यासेज र फोन पनि नगर्नु। तिमीले यति गर्यौ भने म खुसी हुनेछु। Okay, good bye.
तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु म। सधैँ सधैँ रुन पनि राजी छु म। मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, टाढा टाढा हुन पनि राजी छु म। टाढा टाढा हुन पनि राजी छु म। तिम्रो खुसीको लागि।
माया चोखो माया गरिरहन्छु। हो प्राप्ति होइन भन्छन् माया, चोखो माया गरिरहन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु। आफ्नो बनाऊ या पराए, जे चाहन्छौ त्यही बन्छु। तिम्रो खुसीको लागि। तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। हो तिमीलाई खुसी देख्न पाऊ, चाहिँदैन केही अरू। तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु। तिम्रै लागि जन्मेको लाग्छ तिम्रै लागि मरु। तिम्रो खुसीको लागि।
यस्तै यस्तै लेखेकी थिएँ म्यासेजमा। अब कहिले नै फोन र कल नगर्न भनेकी हुनाले झन् पीडा थपिएको थियो। आखिर साँचो मायामा के को धन सम्पत्ति कहाँबाट आयो? हाम्रो मायामा पैसाको कुरा, पहिला त धन सम्पत्ति केही होइन, केवल मन मिल्नुपर्छ भन्नेले नै आज हैसियतको कुरा गरेकी छिन्। खै के गर्दैछिन् सरगमले? मलाई अझै राम्रोसँग बुझ्न पाएको थिइनँ। जे जस्तो भए पनि एकचोटि भेटेर कुरा गर्ने र उसलाई सम्झाउने सानो आशाको त्यान्द्रो लिएर उसलाई कल गर्न लागेँ, तर उसलाई फोन लाग्दै लागेको थिएन। म पटक पटक प्रयास गर्दै थिएँ। मेरो हरेक प्रयासहरू असफल साबित भइरहेको थियो। अब अन्तिम पटक फोन गर्छु, लागे लाग्छ भनेर फोन लगाएँ। कस्तो अचम्म, फोन लागिहाल्यो। तर फोन लागे पनि उठ्ला कि नउठ्ला भन्ने सोचिरहेको थिएँ। उताबाट आवाज सुनियो, के भयो, किन कल गरेको? मैले कल नगर्नु भनेको होइन, केही भन्नु छ भने भन, तिमीसँग बोलेर बस्ने फुर्सद छैन मेरो, केही भन्नु छ? उसले यसरी नै भने। म केही डराएको आवाजमा भने, सरगम केही भन्नु छ भनेर मैले भन्न पाउँदा नपाउँदै सरगमले फोन काटिहालिन्। म हेरेको हेरै भएँ। भएको एउटा आशाको त्यान्द्रो पनि चुडिएको थियो। त्यति भइसकेपछि म पागल भइसकेको थिएँ। केही सोच्न पनि नसक्ने भएको थिएँ। पीडा नै पीडाले थलिएको थिएँ। खाना नखाएको पनि धेरै भइसकेको थियो। खै यतिकैमा एउटा कुरा याद आएछ, खै कुन सिनेमामा हो या खै कता हो, पीडामा परेपछि नसा र चुरोटको सहारा लिएको देखेको थिएँ। मलाई पनि त्यस्तै गरौँ कि जस्तो लाग्यो र लागे नजिकैको भट्टी पसलतर्फ। नजिकैको पसलमा गएर मगाएँ रक्सी र चुरोट अनि पिउन थालेँ। सबैजना छक्क परेका थिए, किनभने कहिल्यै पनि भट्टी नआएको मान्छे आज अचानक आएर यसरी नसा लिइरहेको देखेर सबैले गाली गर्न थाले। तर म कसैको कुरा सुन्दै नसुनी पिउन थालेँ र पिउँदा पिउँदै खै कति पिएछु आफैलाई थाहा भएन। बिहान एकैचोटि बिउज्दा त सडकमा पो रहेछु। म कता छु, म किन यहाँ छु आफैलाई थाहा भएन। टाउको एकदमै भारी भएको थियो, पुरै ह्याङ थियो शरीर। आफैलाई अनौठो लागिरहेको थियो, किनभने जाँड रक्सी खाएको यो मेरो पहिलो अनुभव थियो। त्यसपछि बल्ल बल्ल उठेर आफ्नै शरीर हेरेको त जिउ सबै फोहोर नै फोहोर भएको थियो। यो आफ्नै शरीर हो भनेर नि शङ्का लागिरहेको थियो। यतिकैमा मेरो नजिकै आएर एउटा कुकुरले आफ्नो देब्रे खुट्टा उचालेर पिसाब फेरेर गयो। म त हेरेको हेरै भएँ। अब कसरी घर जाने होला, अरूले देखि के भन्लान् भन्ने लाग्यो र लुकेर सरासर खोलातिर गएर नुहाउन लागे। एकातिर सिधा भएर उभिन सकेको थिइनँ भने अर्कोतिर कुसुमाको खै के जाति नै चुम्रुक्क बनाउने खालको पानी। ओहो, ननुहाई पनि भएको छैन भन्ने सोचेर भगवानको नाम जप्दै पानीभित्र पसेँ। पानीबाट निस्केपछि बल्ल बल्ल बाहुनको छोरो चोखो भयो। यस्तै सोचेर घरतिर लागेँ। जिन्दगीमा अरू सबैले साथ छोडेर गए पनि यो फेसबुकले साथ छोडेको थिएन। सरासर कोठामा गएर ढोका थुनेर बसेँ। जब कोठाले एकान्त पायो तब सरगमका यादहरूले सताउन थाले अनि फेसबुक खोलेर सरगमको प्रोफाइल हेरेर हरेक तस्बिरहरू हेर्न थाले। बोलौँ बोलौँ गरिरहेको उसका फोटो देख्दा मन थाम्नै सकिन र रोइदिए डाको छोडेर। खै कसले सुनेछ क्यारे, ढोकामा आएर बोलाउन लाग्यो, तर म केही नबोली बसिरहेँ। त्यतिकैमा साँझ पर्न लागिसकेको थियो। अर्को कोठाको सानो भाइलाई फकाएर चुरोट किन्न पठाउन खोजेँ, तर भाइ मान्दै मानेन र उसलाई नै दुईवटा चुरोट आउने पैसा दिएर फकाउनु पर्यो। बल्ल ल्याइदियो भाइले अनि झुम्म हुने गरी पिइदिए। सुरे चुरोटका खिल्लीहरूलाई उडाइदिए धुवाहरू माथि माथिसम्म। कहिले पनि खाने बानी नभएर होला एउटाले नै झुम्म बनायो। यति खाएपछि जोस आयो, जे जे पर्छ पर्छ, आज त सरगमसँग अन्तिम कुरा गर्छु, कि उल्टिन्छ कि गुल्टिन्छ भनेर अनलाइनमा गएँ, तर आज पनि देखिनँ उसलाई। मात्र थियो उही अपरिचित मान्छेको म्यासेजका लहरहरू। हेरे उस्तै थियो आज पनि, त्यस्तै खालका शब्दहरू जसलाई मैले चिनेको नै छैन। यस्ता वाहियात कुराहरू गरिरहेकी छे। खै कस्ता कस्ता खालका नमुना मेरो देख्न पाइरहेको छु आफ्नै जिन्दगीमा। पहिले धन सम्पत्ति केही होइन भन्नेले नै हैसियतका कुरा गर्छन् भने को को देख्दै नदेखेको मान्छेले माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ भन्दैछे। आखिर मेरो जीवनमा के भइरहेको छ? दिन प्रतिदिन सरगम मबाट टाढा हुँदै गइरहेकी थिए। एक दिन एउटा मायालाई खेल सम्झिने साथीले खै कुन फिल्मको डायलग हो चोरेर मलाई सुनाएको थियो। साला यो केटी भनेको नि ट्याक्सी हो, जीवनमा एउटा ट्याक्सी गयो भनेर चिन्ता गर्नुहुन्न, केही छिन पर्खेपछि अर्को आइहाल्छ नि भनेर। अब त मलाई पनि हो जस्तै लाग्दै थियो। सरगम टाढा गए पनि के भयो र, त्यस्तै अर्की आइसकेकी थिए मेरो जिन्दगीमा। तर मलाई उसको न अनुहार थाहा थियो न उसको ठेगाना। तर मरिहत्तै गर्दै थिएँ, म बिना बाँच्न नसक्ने कुरा गर्दै थिएँ। हो, म बिना बाँच्न नसक्ने कुरा गर्दै थिएँ।
सक्दिन कि बाँच्न जस्तो फिल हुन्छ मलाई।
तिमी बिना जिउन धेरै मुस्किल हुन्छ मलाई।
तिमी छौ र जीवन छ हाँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो।
तिमी छौ र जीवन छ हाँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो।
एक्लै त म आधा हुन्छु पुरा हुन्न कहिल्यै।
हो एक्लै त म आधा हुन्छु पुरा हुन्न कहिल्यै।
तिमी नै हौ सब थोक मेरो, तिमी नै हौ सब थोक मेरो, लाग्छ लाग्छ जहिले।
तिमी छौ र जीवन छ हाँसी खुसी मेरो,
तिमीलाई नै पाउँछु मनको सेरो फेरो, भेट्दिन म आफूलाई
भन्छ यो मन त। तिमी छौ र जीवन छ हाँसी खुसी मेरो, तिमीलाई नै पाउँछु मनको सेरो फेरो।